नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिको ब्रान्ड भएको बताएका छन्। पार्टी सम्बद्ध अखिल क्रान्तिकारीले शनिबार राजधानीमा गरेको कार्यक्रममा पुनले प्रचण्डले आफूलाई रूपान्तरण गर्न भने जरुरी रहेको बताएका हुन्। प्रचण्डकै नेतृत्वमा जनयुद्ध, शान्ति प्रक्रिया र संविधान निर्माण भएको र समाजवादको आधार बसाउन अझै केही समय उनको नेतृत्व आवश्यक रहेको पुनले बताएका हुन्। हामी अध्यक्ष प्रचण्डको नेतृत्वमा एकताबद्ध र गोलबद्ध छौँ। कमरेड प्रचण्ड परिवर्तित राजनीतिको ब्रान्ड हो। हामीले उहाँलाई ब्रान्डका रूपमा स्थापित गरेका छौँ। उहाँको ब्रान्ड भ्यालु राम्रो छ। यद्यपि अध्यक्ष प्रचण्डले पनि आफूलाई रूपान्तरणको प्रयत्न भने गर्नुपर्ने पुनले बताए। पुनले पटक पटक मन्त्री, सांसद भएका र दशक अघिदेखि पार्टीको महत्त्वपूर्ण भूमिकामा रहेका नेताहरूले बिग्रिएको जति दोष प्रचण्डको थाप्लोमा हालेर उम्किन नपाउने स्पष्ट गरे। कमरेड प्रचण्डले पनि आफूलाई रूपान्तरणको प्रयत्न गर्नुपर्छ, उहाँले त्यो गर्नै पर्छ। साथै हामी दोस्रो तेस्रो तहका नेताहरू छौँ, अध्यक्षको टाउकोमा सबै हालेर हामी उम्किन पाउँदैनौँ, उनले भने। हामी पनि कोही अर्थमन्त्री, कोही गृहमन्त्री, कोही ऊर्जामन्त्री, कोही विभिन्न खालका मन्त्री भएका छौँ। मन्त्री हुँदा या सांसदमा हुँदा पार्टीको उपाध्यक्ष, उपमहासचिव, महासचिव, उपमहासचिव, सचिव विभिन्न जिम्मेवारीमा छौँ। पार्टीलाई राम्रै बनाउने हाम्रो पनि दायित्व हुन्छ। हामीले सरकार र संसदमा हुँदा के राम्रा नराम्रा गर्यौँ, गर्न नहुने गर्यौँ, गर्न हुने गर्यौँ, हामी आफूतिर पनि फर्किन तयार हुनुपर्छ। समीक्षा गरेर आन्दोलनलाई अगाडि बढाउन हामी तयार पनि हुनुपर्छ। कमजोर भएका ठाउँमा आत्मालोचना गरेर आफूलाई सच्याउनु पर्ने भन्दै उनले सापेक्षित रूपमा नेपालका अन्य दलको तुलनामा माओवादी केन्द्रका अध्यक्ष र नेताहरू अरूभन्दा असल र मुलुकको हितप्रति इमान्दार रहेको दावी गरे। दोस्रो तहका नेताहरूले पहिलो र पछिल्लो पुस्ताबीच समन्वय र सन्तुलन मिलाएर पार्टीलाई गतिशील बनाउने भूमिका खेल्नुपर्ने उनले बताए। अनुभवी र परिपक्व पहिलो पुस्ता र जोस जाँगर भएको तेस्रो पुस्तालाई मिलाउँदा पार्टी सङ्गठन गतिशील हुन्छ। हामी दोस्रो पुस्ताका नेताहरूले अहिले त्यही भूमिका खेल्नुपर्छ। एकाङ्की रूपमा पुरानो ज्ञानले मात्र आजको दुनियाँ चल्दैन, नयाँ र पुराना पुस्ताले मात्र पनि चल्दैन। सबैतिर भत्काउँछु, सबै खत्तम, यो खत्तम, ऊ खत्तम, म मात्र सही भनेर जता पनि ठोक्ने, जता पनि गडगडाउने गरेर हुँदैन। फरक प्रसङ्गमा उनले सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी ओलीको निरङ्कुश, स्वेच्छाचारी र भ्रष्ट प्रवृत्तिले जनताको बलमा सत्ताच्युत भएका प्रतिगामी शक्तिले टाउको उठाउने जमर्को गरेको आरोप लगाए। उनले ओलीले अहिलेको प्रणालीमाथि विगतदेखि नै आक्रमण गर्दै आएको भन्दै फेरि संसद विघटन गर्न सक्ने दावी गरे। निरङ्कुश र स्वेच्छाचारी प्रवृत्तिका केपी ओली नेतृत्वको वर्तमान सरकार बनेको एक वर्षमा राज्य दोहन र भ्रष्टाचार डरलाग्दो रूपमा बाहिरिएको उनको भनाइ थियो। प्रधानमन्त्री सबै पार्टीलाई तोडफोड गरेर साइजमा राख्न र विपक्षीलाई तर्साउन तल्लीन हुनुहुन्छ। आफ्नो कुर्सीमाथि खतरा आइपर्दा उहाँले फेरि संसद विघटन गर्ने तयारी गर्नुभएको भन्ने सुन्नमा आएको छ। यसअघि दुई पटकसम्म गरेको संसद विघटन सही थियो भन्ने पुष्टि गर्न उहाँले त्यो काम नगर्नुहोला भन्न सकिँदैन, उनले भने। उनले ओली जस्तो प्रवृत्तिका पुराना पार्टी र नेताका अयोग्यता, भ्रष्टाचार र स्वेच्छाचारी कार्यशैली देखाएर व्यवस्था नै खराब भन्ने स्थापित गर्न खोजिएकाले परिवर्तन पक्षधर शक्तिहरू एकजुट हुनुपर्ने उल्लेख गरे। कार्यक्रममा अखिल क्रान्तिकारीका उपाध्यक्ष सन्दीप पुन, ममता अधिकारी, दिपा जैसी तथा उपमहासचिव द्वय निरज श्रेष्ठ, जटिल कार्की पनि बोलेका थिए। उनीहरूले माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनुपर्ने संविधानको प्रावधान कार्यान्वयनमा लाग्ने प्रतिबद्धता जनाएका थिए।